नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गरौँ मुख्य मुख्य खबरबाट। प्रतिपक्षी दलको विरोधका बावजुद अर्थमन्त्री जनार्दन शर्माद्वारा प्रतिनिधि सभा बैठकमा 3वटा विधेयक प्रस्तुत। बजेटको आकार पनि घटाइयो। तेह्रथुमको छथर गाउँपालिका 4 को फाक्चामारा स्वास्थ्य चौकी उद्घाटन भएको 2 वर्ष बित्दा पनि सञ्चालनमा आउन सकेन। सञ्चालनमा नआउँदा झाडीले ढाक्यो। सर्वोच्च अदालत लगायत डिजिटल स्ट्याम्प प्याड किर्ते गरी ठगी गर्ने पक्राउ। पक्राउ पर्नेमा महोत्तरी घर भएका 52 वर्षीय अमर बहादुर लामिछाने। ओखलढुङ्गा खिचेदेम्बामा आफ्नै भाइले धारिलो हतियार प्रयोग गरी दाजुको हत्या। हत्या आरोपमा भाइ शेरबहादुर र उनका छोरा वीरबहादुर तामाङ पक्राउ। नेवार समुदायको छाता संस्था नेवा देय दबुको 27औं स्थापना दिवस मनाइयो। धरानमा, काठमाडौँमा र धरानका कलाकारबीच सांस्कृतिक आदान प्रदान। र धरान 13मा ट्री हाउस सहितको होटल एन्ड लज उद्घाटन। अब खबर विस्तारमा। प्रतिपक्षी दलको विरोधका बावजुद अर्थमन्त्री जनार्दन शर्माले प्रतिनिधि सभा बैठकमा 3वटा विधेयक प्रस्तुत गर्नुभएको छ। सभामा आर्थिक विधेयक 2078, विनियोजन विधेयक 2078 र राष्ट्रिय ऋण उठाउने विधेयक 2078 प्रस्तुत गर्नुभएको हो। यस क्रममा पूर्ववर्ती सरकारले अध्यादेश मार्फत ल्याएको बजेटको आकार घटाउँदै बजेट पनि प्रस्तुत गरिएको छ। बजेट घटाउँदै विधेयक मार्फत 16 खर्ब 32 अर्ब 83 करोड रुपियाँ विनियोजन गरिएको जानकारी दिनुभयो। कुल विनियोजन मध्ये चालुतर्फ 6 खर्ब 77 अर्ब 19 करोड अर्थात् 41.42%, पुँजीगततर्फ 3 खर्ब 78 अर्ब 10 करोड अर्थात् 23.16% बजेट विनियोजन गरिएको छ। त्यस्तै वित्तीय व्यवस्थातर्फ 1 खर्ब 89 अर्ब 44 करोड अर्थात् 11.60% र प्रदेश र स्थानीय तहमा वित्तीय हस्तान्तरणतर्फ 3 खर्ब 87 अर्ब 30 करोड अर्थात् 23.72% विनियोजन गरिएको हो। जेठ 15 गते तत्कालीन अर्थमन्त्री विष्णुप्रसाद पौडेलले अध्यादेशबाट 16 खर्ब 47 अर्ब रुपियाँको बजेट ल्याउनु भएको थियो। यसैबीच सरकारले दीर्घरोगीहरूलाई मासिक 5000का दरले रकम दिने भएको छ। सरकारले क्यान्सर, मृगौला रोग लगायतका गम्भीर प्रकृतिका बिरामीलाई मासिक 5000 रकम दिन लागेको हो। सरकारले प्रतिस्थापन विधेयक ल्याएको हो। तेह्रथुमको छतर गाउँपालिका 4 को फाक्चामारा स्वास्थ्य चौकीको भवन उद्घाटन भएको 2 वर्ष बित्दा पनि सञ्चालनमा आउन सकेको छैन। 2076 पुस 26 गते छथर गाउँपालिकाका अध्यक्ष सन्तवीर लिम्बूले भवनको उद्घाटन गर्नुभएको थियो, तर सञ्चालनमा नआउँदा झाडीले ढाकेको छ। हिमालयन ओम जाम्बियोजेवी निर्माण कम्पनीले भवन निर्माण गरी हस्तान्तरण गरेको पनि 2 वर्ष बितिसकेको छ। भवन उद्घाटन भए पनि सञ्चालनमा नआउँदा चिन्तित बनेको स्थानीय निरज निरौला बताउनुहुन्छ।
अब चाहिँ एउटा साँघुरो घेराबाट भएको सेवा सुविधा प्रदान चाहिँ अब चाहिँ बृहत ठुलो ठाउँबाट हुनेछ भन्ने आशा गरेको थियौँ। त्यो 2 वर्ष हुँदा हुँदै पनि एउटा कम्पाउन्ड अलिकति गेटको अभाव र उसले चाहिँ अब अहिले बस्ती त्यो घरै चाहिँ झार जङ्गलहरूले पुरिएको अवस्थामा देखेको छु, सिसाहरू फुटिएका छन्। त्यो चाहिँ तपाईँको संरक्षण करोडौँकोमा लगानी भएको चाहिँ स्थानीय सरकार वडाका जनप्रतिनिधिहरूले नदेखेको देख्दा चाहिँ हामी आम सरकारवाला नागरिकहरूलाई चिन्ता लागेको छ।
सहरी विकास मन्त्रालयको 1 करोड 39 लाख लगानीमा निर्माण कार्य सम्पन्न भएको थियो। कोरोना महामारीको समयमा पनि यो भवन सञ्चालनमा नआउँदा सेवा लिन समेत समस्या भएको स्थानीय मदन फुयालको दुखेसो छ।
करोडौँ रुपियाँ चाहिँ बजेट विनियोजन भएर बनेको स्वास्थ्य चौकी त्यत्तिकै अलपत्र अवस्थामा छ। हामी सेवाग्राहीहरू यो अस्पतालमा सेवा लिन आउँदाखेरि चाहिँ यो महामारीको, कोभिडको महामारीको बेलामा बसेर सामाजिक दूरी कायम गरेर सेवा लिनका लागि पनि धेरै असहज परिस्थिति भएकाले अब यो माथिको चाहिँ करोडौँ रुपियाँ लगानी गरेर निर्माण गरिएको भवन, स्वास्थ्य चौकी भवन चाहिँ सञ्चालनमा आएदेखि हामी सेवाग्राहीहरू चाहिँ सहज रूपमा चाहिँ सेवा लिन चाहिँ सक्छौँ कि भन्ने अपेक्षा राखेको छु।
छथर गाउँपालिकाको वडा नम्बर 2, 3, 4 र 5 का नागरिकहरूले यस स्वास्थ्य चौकीबाट सेवा लिँदै आएका छन्। यता छथर गाउँपालिका 4 का वडाध्यक्ष उपेन्द्र लिम्बूले भने बजेट विनियोजनमा शीर्षक नमिलेका कारण समस्या भएको बताउनुहुन्छ।
बजेट विनियोजन गर्दाखेरि पनि अब जुन शीर्षक नमिलेको हुँदाखेरि त्यो समस्या आएको मात्रै। हामीले एक सोचमा बजेट गाउँपालिकाको बजेटले गर्न खोजिएको थियो, त्यो चाहिँ अब शीर्षक नमिलेको हुनाले व्यवस्थापन हुँदा भित्रको मात्रै व्यवस्थापन हुने हो, बाहिरको व्यवस्थापन नगरिकन भित्रको चाहिँ सञ्चालन गर्न नसकिने, त्यसले गर्दाखेरि पनि रोकिएको हो।
स्वास्थ्य चौकी नै सञ्चालनमा नआउनु दुखद हो। राज्यको लगानी यतिबेला बालुवामा पानी भएको छ। सर्वोच्च अदालतको स्ट्याम्प प्याड लगायत कृत्य गरी फाइदा लिँदै आएका एक व्यक्तिलाई धरानबाट पक्राउ गरिएको छ। आफूलाई लोकसेवा आयोगको कर्मचारीका रूपमा चिनाउँदै आएका महोत्तरी पशुपतिनगर 4 घर भई धरान 5 मा डेरा गरी बस्दै आएका 52 वर्षीय कुमार थापा मगरलाई प्रहरीले पक्राउ गरेको हो। उनले सरकारी जागिर लगाइदिने प्रलोभन देखाउँदै ठगी गरेको आरोप छ। उनीसँग विभिन्न सरकारी कार्यालयको स्ट्याम्प प्याड रहेको जनाइएको छ, तर उक्त प्याडहरू नक्कली रहेको बताइन्छ। वास्तविक नाम अमरबहादुर लामिछाने भएका उनलाई बुधबार पक्राउ गरिएको हो। उनको कोठा छापा मार्दा सर्वोच्च अदालत काठमाडौँ लेखिएको डिजिटल छाप, लोकसेवा आयोग कमल पोखरी काठमाडौँ लेखिएको डिजिटल छाप, गोप्य लेखेको रबरको छाप, जीवछ लामिछाने लेखेको रबरको छाप, नेपाल सरकार गृह मन्त्रालय प्रहरी प्रधान कार्यालय काठमाडौँ लेखेको रबरको छाप बरामद भएको जनाइएको छ। त्यस्तै प्रहरी निरीक्षक लेखेको रबरको छाप, उपसचिव लेखेको रबरको छाप, राष्ट्रिय वाणिज्य बैंक उल्टो भएको छाप, लोकसेवा आयोगको कार्यालय लेखिएको डिजिटल स्ट्याम्प छाप, शाखा अधिकृत लेखेको छाप लगायतका कागजात बरामद गरिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। उनलाई सरकारी छाप दस्तखत कृत्य र ठगी मुद्दामा म्याद थप गरी प्रहरीले अनुसन्धान अगाडि बढाएको छ। नेपालमा शुक्रबार 1146 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 1660 जना संक्रमित निको भएका छन्। थप 21 जनाको मृत्यु भएको छ। यो सँगै कोरोना संक्रमणबाट नेपालमा 10,924 जनाको मृत्यु भएको छ। देशभर सक्रिय संक्रमितको संख्या 27,958 जना रहेका छन्। यस्तै प्रदेश 1मा 390 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। सामाजिक विकास मन्त्रालयका अनुसार मोरङमा 120, झापामा 155, सुनसरीमा 59, धनकुटामा 5, इलाम र सङ्खुवा सभामा 2-2, ताप्लेजुङ, खोटाङ र उदयपुरमा 1-1 र प्रदेश 1 बाहिरका 5 जनामा संक्रमण देखिएको हो। सुनसरीको इटहरीमा 50, तरानमा 7, देवानगञ्ज र रामधुनीमा 1-1 जनामा कोरोना देखिएको छ। त्यस्तै धनकुटाको धनकुटा नगरपालिकामा 3, चौबिसे र पाखरेवासमा 1-1 जनामा कोरोना देखिएको हो। 425 जना संक्रमण मुक्त हुँदा प्रदेश 1मा 6 जनाको मृत्यु भएको छ। कृति समाचारमा अब विज्ञापनको पालो।
सुनौलो अवसरको चाँडै सदुपयोग गरौँ। कृति नेटको मासिक शुल्क तिरी टिभी पनि हेर्न सकिनेछ। सम्पर्क कृति दर्शन मिडिया प्राली, धरान, पब्लिकको तल्लो लाइन। थोरै मूल्यमा नेट पनि टिभी पनि। धरान केबल टिभी नेटवर्क प्रालीले न्यू इयर 2021 को उपलक्ष्यमा सस्तो मूल्यमा नेट प्लस टिभीको प्याकेज ल्याएको छ। मौकाको फाइदा उठाउनुहोस्। धरान केबल नेटवर्क प्राली, धरान 9, गौतम पथ, गीता मन्दिर अगाडि, पश्चिम लाइनभित्र।
समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। ओखलढुङ्गा खिजिदेम्बा गाउँपालिका 5 ढाटखर्कका आफ्नै भाइले धारिलो हतियार प्रयोग गरी दाजुको हत्या गरेका छन्। जिल्ला प्रहरी कार्यालय ओखलढुङ्गाका अनुसार 68 वर्षीय मित्रबहादुर तामाङको भाइ 67 वर्षीय शेरबहादुर र उनका छोरा 36 वर्षीय वीरबहादुरले हत्या गरेका हुन्। शुक्रबार दिउँसो 12:30 बजे तामाङलाई धारिलो हतियार खुकुरी र दाउ प्रहार गरी हत्या गरेको जनाइएको छ। अंश बन्डाको विषयमा विवाद हुँदा हत्या गरिएको प्रहरीले जनाएको छ। प्रहरीले धारिलो हतियारसहित दुवैजनालाई नियन्त्रणमा लिएको छ। मित्र बहादुरको टाउकोमा प्रहार गरेका कारण घटनास्थलमै मृत्यु भएको थियो। पक्राउ परेका उनीहरूलाई ओखलढुङ्गा प्रहरीले कर्तव्य ज्यानमा मुद्दा चलाएको छ। मोरङको विराटनगर महानगरपालिका 4 कञ्चनबारीबाट प्रहरीले गाँजासहित धनकुटाका एक युवालाई नियन्त्रणमा लिएको छ। धनकुटा शहीद भूमि गाउँपालिका 7 का 24 वर्षीय सागर राईलाई प्रहरीले नियन्त्रणमा लिएको हो। उनलाई बिहिबार राति करिब 8 बजेतिर सीआरबी पोस्टले पक्राउ गरेको थियो। उनको साथबाट 5 केजी गाँजा बरामद गरिएको छ। सार्वजनिक सवारी साधन जाँच गर्ने क्रममा राईको साथबाट गाँजा बरामद भएको थियो। नेवार समुदायको छाता संस्था नेवा देया दबुको 27औं स्थापना दिवसको अवसरमा धरानको सिद्धि नेवा परिषदमा सांस्कृतिक आदान प्रदान कार्यक्रम गरिएको छ। दबु जिल्ला कार्य समिति सुनसरीको आयोजनामा काठमाडौँबाट आएका 17 जना कलाकार र धरानका कलाकारहरूबीच सांस्कृतिक नृत्य प्रस्तुत गरिएको थियो। दबुका जिल्ला अध्यक्ष तीर्थ मास्केले काठमाडौँ र धरानमा गरिने सांस्कृतिक कार्यक्रमहरू के कति फरक हुने रहेछन् भन्ने विषयमा जानकारी लिन कार्यक्रम गरिएको बताउनुभयो। उहाँले धरानका कलाकार र काठमाडौँका कलाकारहरूले सांस्कृतिक नृत्य आदान प्रदान गरेका थिए। कार्यक्रमको प्रमुख अतिथि दबुकी केन्द्रीय सल्लाहकार सरला कायस्थ, प्रदेश प्रतिनिधि सोमप्रसाद श्रेष्ठ लगायतको उपस्थितिमा कार्यक्रम गरिएको हो। कोरोना महामारीका कारणले कार्यक्रम सामान्य रूपमा मात्रै गरिएको जनाइएको छ। सुनसरीको बराह क्षेत्र नगरपालिका 6 स्थित महेन्द्रनगर साना सहरी खानेपानी तथा सरसफाई उपभोक्ता संस्थाले शुक्रबार प्रथम साधारण सभा सम्पन्न गरेको छ। संस्थाका अध्यक्ष भवानी प्रसाद धिमालको सभापतित्वमा सम्पन्न कार्यक्रममा हालसम्म भएका प्रगति विवरण सार्वजनिक गरिएको थियो। त्यस्तै सचिव गजेन्द्र बहादुर थापाले आफ्नो तर्फबाट प्रतिवेदन पेश गरेका थिए। बराह क्षेत्र 6 का अध्यक्ष उद्धव पौडेलले 10 वर्ष अघिसम्म बराह क्षेत्रमा खानेपानी नहुँदा सिर्जना भएको काकाकुलको अवस्थाबाट अहिले मुक्त हुन पाएको प्रति आभार व्यक्त गर्नुभयो। खानेपानी संस्थानका सल्लाहकार संयोजक बाबुराम विष्टले खानेपानी संस्था समुदायका लागि अहिले वरदान साबित भएको बताउनुभयो। बराह क्षेत्र नगरपालिकाका प्रमुख निलम खनालले संस्थाले दुःख गरे जस्तै समुदाय स्तरमा फलदायी साबित भएको बताउनुभयो। उहाँले जनताको रकमबाट स्थापना भएको खानेपानी अब जनताकै सम्पत्ति भएकोले यसको भरपूर उपयोग गर्न नगरवासीलाई अनुरोध गर्नुभयो। धरान 13मा ट्री हाउस सहितको होटल एन्ड लजको आज उद्घाटन गरिएको छ। धरानको दृश्यावलोकन गर्ने गरी सारङ्गा डाँडामा होटल एन्ड लज खुलेको हो। धरान 13 का वडा अध्यक्ष नेत्रप्रसाद काफ्लेले होटलको उद्घाटन गर्नुभएको छ। उहाँले कोरोना महामारीका कारण व्यवसाय धरापमा परिरहेको अवस्थामा नयाँ होटल खोलिनु खुसीको कुरा रहेको बताउनुभयो। नरहरि तिमसिना र लक्ष्मी बानियाले संयुक्त रूपमा होटल खोलेका हुन्। करिब 40 लाख रुपैयाँको लगानीमा होटल सञ्चालनमा आएको हो। आन्तरिक तथा बाह्य पर्यटकहरूलाई आकर्षित गर्ने उहाँले बताउनुभयो। कार्यक्रममा धरान 9 का वडाध्यक्ष रत्न कटुवा, नेपाल पत्रकार महासंघ सुनसरीका अध्यक्ष जनक ऋषि राई, नेकपा एमालेका नगर अध्यक्ष नारायण सुवेदी, नेकपा माओवादी केन्द्रका धरान नगर इन्चार्ज आइन्द्र विक्रम वेगा, नाट्यकर्मी हिमाल दाहाल लगायतको उपस्थिति रहेको थियो। कृति समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। प्रतिपक्षी दलको विरोधका बावजुद अर्थमन्त्री जनार्दन शर्माद्वारा प्रतिनिधि सभा बैठकमा 3वटा विधेयक प्रस्तुत। बजेटको आकार पनि घटाइयो। तेह्रथुमको छथर गाउँपालिका 4 को फाक्चामारा स्वास्थ्य चौकी उद्घाटन भएको 2 वर्ष बित्दा पनि सञ्चालनमा आउन सकेन। सञ्चालनमा नआउँदा झाडीले ढाक्यो। सर्वोच्च अदालत लगायत डिजिटल स्ट्याम्प प्याड किर्ते गरी ठगी गर्ने पक्राउ। पक्राउ पर्नेमा महोत्तरी घर भएका 52 वर्षीय अमर बहादुर लामिछाने। ओखलढुङ्गा खिचेदेम्बामा आफ्नै भाइले धारिलो हतियार प्रयोग गरी दाजुको हत्या। हत्या आरोपमा भाइ शेरबहादुर र उनका छोरा वीरबहादुर तामाङ पक्राउ।
नेवार समुदायको छाता संस्था नेवाः देय् दबूको 27औं स्थापना दिवस मनाइयो। धरानमा, काठमाडौँमा र धरानका कलाकारबीच सांस्कृतिक आदान प्रदान। र धरान 13मा ट्री हाउस सहितको होटल एन्ड लज उद्घाटन। हवस् त, कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।